ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कुनै पनि मुलुक कति विकसित छ, कति समृद्ध छ भन्ने पहिलो आधार त्यो देशको शिक्षामा देखिने दृश्य हो। शिक्षामा जुन मुलुक अब्बल छ त्यो मुलुकको समग्र विकासका अवयवहरू बलिया हुन्छन्। त्यो मुलुकका नागरिकको जीवनस्तरमा उच्च मात्रै होइन, उद्यमशीलताको विकास पनि भएको हुन्छ। कुल जनसङ्ख्याको 66% जनसङ्ख्या कृषिमा निर्भर रहेको तथ्याङ्क हुँदा हुँदै पनि राज्यको नीति र कार्यक्रमले ठोस रूपमा कृषिलाई सम्बोधन गर्न नसक्दा कृषि एक्लिँदै गएको छ। खास गरी यसको भित्री अन्तर्य भनेको नै उत्पादनमुखी कृषि शिक्षा नीति पहिलो शर्त हो। दक्ष जनशक्ति बिना कृषिमा अनुसन्धान सम्भव छैन। प्रभावकारी अनुसन्धानका आधारमा बन्ने नीतिले मात्रै सही सम्बोधन गर्न सक्छन्। त्यसका लागि जनशक्ति उत्पादन गर्न कृषि संकायदेखि कृषि विश्वविद्यालय पनि स्थापना नभएका होइनन्। तर विश्वविद्यालयले उत्पादन गरेका जनशक्ति कस्तो, कति आवश्यक छ, उत्पादित जनशक्तिले कहाँ कहाँ अनुसन्धान गर्छ, उत्पादित जनशक्ति नेपाली कृषिका कति कामयाबी बन्न सकेको छ त? यही हो एक प्रश्न। नेपालको कृषिका लागि विश्वविद्यालयले उत्पादन गरेका जनशक्तिले योगदान गर्न सकेको छ त? आज युवा शक्ति विदेश पलायन भइरहेको छ। ब्रेन ड्रेनको डरलाग्दो तथ्याङ्क छ। विश्वविद्यालयले उत्पादन गरेको जनशक्ति विदेश पलायनका लागि कि मुलुकको कृषिका लागि, यो हो सोचनीय विषय। मूलत शिक्षा नीतिमा पुनर्विचार गरिएन भने विश्वविद्यालयको योगदान भनेको नै जनशक्ति विदेश निर्यात गर्ने कारखानामै सीमित भइरहेका छन्। शैक्षिक बेरोजगारले मुलुक भयावह अवस्थामा फस्दै जाने, तर कृषिको अवस्था जर्जर बन्दै गइरहने हो भने हामी कहाँ पुग्छौँ? कृषि हुन्छ कहाँ? उत्पादनमुखी कृषि शिक्षा नीति, आयात र निर्यातमा क्वारेन्टाइनको समस्या र मुलुकलाई आत्मनिर्भर बनाउँदै गरेको अन्डामा कृषकमाथि भएको बिचौलियाको मनपरीको अपरेसन आजको बिग न्युजमा। परम्परागत शिक्षा नीतिबाट प्रमाणपत्रको कारखाना बन्दै जानु भनेको शैक्षिक बेरोजगारको सङ्ख्या बढाउनु हो। उच्च शिक्षाको अध्ययनपछि शैक्षिक बेरोजगारी नबन्नु पर्ने हो, तर नीति नै गलत भएपछि त्यसको परिणाम के आउँछ तपाईँ आकलन गर्न सक्नुहुन्छ। गलत शिक्षा नीतिले दिने भनेको नै शैक्षिक बेरोजगारको डरलाग्दो तथ्याङ्क। कृषि मुलुकको अर्थतन्त्रको आधार भएको विमति कसैको छैन। त्यसैका लागि देशमा एक दर्जनको सङ्ख्यामा विश्वविद्यालयहरू स्थापना भएका छन्। राज्यले कृषि शिक्षा क्षेत्रमा अर्बौं लगानी गरेको छ। लगानीबाट वर्षेनी लाखौं जनशक्ति बजारमा आउँछ, तर कृषि उत्पादनमुखी शिक्षा नीतिको अभावमा नेपालको कृषि शिक्षा प्रमाणपत्र उत्पादन गर्ने कारखाना जस्तै बन्दै गएका छन्।
सरकारले कृषिका लागि वर्षेनी अर्बौं खर्च गर्छ, तर उत्पादित जनशक्ति उत्पादनमुखी भन्दा जागिरमुखी हुँदा कृषि क्षेत्रको विकास हुन सकेको छैन। कृषिमा अनुसन्धानदेखि बजारको क्षेत्रमा जनशक्ति पर्याप्त छैन। कृषिमुखी जनशक्तिको अभावमा कृषि क्षेत्र समस्याग्रस्त छ, तर वर्षेनी लाखौं युवा विदेश हुनुपर्ने व्यवस्था छ। सिप र कार्यदक्षताको अभावमा युवा शक्ति डिग्री समाएर बेरोजगार बन्न बाध्य छन्। यसको मूल जरो भनेको नै कृषि शिक्षाको अभाव हो। कृषि शिक्षालाई उत्पादनमुखी रोजगारीमुखी बनाउन नसक्दा वर्षेनी बेरोजगारीको चाङ बढ्दछ। पछिल्लो तथ्याङ्क अनुसार 17 लाख युवा बेरोजगार छन्, तर कृषि भूमि बाँझिएको छ। कृषिमा वर्षेनी परनिर्भरता चुलिँदो छ। कृषि सम्बन्धी विश्वविद्यालय नभएका पनि होइनन्। सबैलाई प्रमाणपत्र हात लगाइदिए हाई सन्चो छ। भर्खरै त्रिभुवन विश्वविद्यालयको 45औं दीक्षान्त समारोह झण्डै 11,000 विद्यार्थीलाई दीक्षान्त प्राप्त गरेको छ। शिक्षाको डिग्री हातमा लिने नेपालीमा रोजगारीको सृजना नभएर विदेशी पलायन हुनेको संख्या दिन प्रतिदिन बढिरहेको छ। रोजगारी सृजना गर्न कृषि शिक्षा नीतिमा सुधार नगरी कृषि क्षेत्रमा आमूल सुधार गर्न नसकिने विज्ञहरू सुझाउँछन्।
जे यहाँ आवश्यक छ त्यो किसिमको पढाइ विश्वविद्यालयमा अलिक कम हुँदो रहेछ।
ठ्याक्कै हुन्न भन्न मैले मिल्दैन, म आफू पनि प्राध्यापन गरेर आएको हुँ। तर जे यहाँ आवश्यक छ त्यो कम पढाइ हुन्छ, जे त्यहाँ पढाइ हुन्छ यहाँ चाहिँ समस्या अर्कै छ। यो एउटा तालमेल नमिल्नु एउटा कुरा भयो। अनि अर्को कुरा के पनि हो भने अहिले अब खपत गर्ने निकाय नेपाल सरकार जस्तो मात्रै अथवा गैर सरकारी निकाय मात्रै जस्तो भयो। अनि त्यसले गर्दाखेरि उत्पादित जनशक्तिले आफूले चाहिँ काम पाइन भन्ने किसिमको महसुस एउटा गर्ने थोरै केही सङ्ख्या छ। के भन्दा तालमेल नमिलेको छ, एउटा समस्यासँग प्राध्यापन नहुनु, प्राध्यापन हुने विषय र समस्याको तालमेल नहुनु।
21औं शताब्दीमा विकास भएको विज्ञान र प्रविधि मैत्री ज्ञान एवं सिपलाई शिक्षाको संशोधन गर्नुपर्दछ। देशका विभिन्न क्षेत्रहरूमा आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने कार्य शिक्षाको हो। व्यावसायिक तथा प्राविधिक क्षेत्रमा चाहिने विभिन्न तहको जनशक्ति उत्पादन गरी व्यक्तिको समृद्धि र देशको आर्थिक विकासमा टेवा पुर्याउने काम नै शिक्षाको आर्थिक कार्य अन्तर्गत पर्दछ। शिक्षाले सैद्धान्तिक ज्ञानको अतिरिक्त आर्थिक आय आर्जन गर्न सक्ने वैज्ञानिक तथा प्राविधिक सिप सहितको शिक्षा आवश्यक ठानिन्छ। देशको शिक्षाको गुणस्तर खस्कँदै गएको शैक्षिक उपलब्धताको तथ्याङ्कले देखाएका छन् भने अर्कोतिर विश्वविद्यालयसम्मको प्रमाणपत्रधारी शिक्षित वर्गलाई आय आर्जनका बाटा र पाटाहरूको दिशा निर्देशन गर्न नसक्दा शिक्षित युवाहरू आय आर्जनबाट वञ्चित भएको अवस्था छ।
पठन पाठन भन्ने कुरो देशको आवश्यकता अनुसार अगाडि बढ्नुपर्छ, यसमा दुई मतै छैन। अब नेपालको तिनवटा चाहिने गभर्नेन्स लेभलहरूलाई हेर्दाखेरि तपाईँको स्थानीय स्तर पनि 753वटा गाउँपालिका नगरपालिका भन्ने छ होइन। अब त्यो लेभलमा पनि एग्रिकल्चर एक्सपर्टहरू त्यहाँ पुगेन भनेदेखि देशको विकास कसरी हुन्छ र? हामीले अहिलेसम्म लगानी गरेर देशले लगानी गरेको भनौँ न कृषि क्षेत्रमा विश्वविद्यालय मार्फत भन्छु मैले, त्यसरी हामीले पढाएर निकालेका विद्यार्थीहरू देशको लागि होइन कि भन्ने मलाई मनको लागिरहेको छ।
समस्या कहाँ हो भन्दाखेरि वास्तवमा हामी अलिकति श्रमप्रति सकारात्मक भावना नभएको ट्रेन्ड चाहिँ बढ्दै गएको अवस्था छ। श्रमप्रति श्रम गर्यो काम गर्यो भनेदेखि चाहिँ राम्रो होइन होला भन्ने किसिमको जुन हामीले शिक्षामा विगतदेखि लामोदेखि श्रमप्रति सकारात्मक सोच राख्ने जनशक्ति उत्पादन गर्ने भन्यौँ र त्यो चाहिँ के भन्दाखेरि त्यसले हामीलाई अलिकति चाहिँ खल्लो बनाएको छ।
शिक्षा खोजमूलक, वैज्ञानिक एवं सिपमैत्री हुन जरुरी हुन्छ। हाम्रो मुलुकमा जल, जमिन, जडीबुटी, जंगल एवं भूभागको पेट्रोलियम पदार्थ, सुन, चाँदी, हिरा, मोती जस्ता खानी तथा खजनाहरू पर्याप्त मात्रामा छन्। पानी छ, खानेपानी र सिँचाइको अभाव छ। जमिन छ, उत्पादन छैन। देश दिन प्रतिदिन खाद्यान्नमा परनिर्भर बन्दै गएको अवस्था छ। कृषिमा वैज्ञानिक अनुसन्धानमूलक एवं सिप शिक्षाको विकल्पै छैन। यसर्थ कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण गर्दै औद्योगिकरणमा लैजान पहिलो शर्त कृषि शिक्षामा आमूल सुधार गर्न राज्यले गम्भीर भएर सोच्नै पर्छ। ABC reporter Yamuna Aryal, Kathmandu.
नेपालले कृषि औद्योगिक विकासका लागि कृषिको सुदृढीकरण गर्नु हो। कृषिमा व्यवसायीकरण गर्दै औद्योगिकरणमा जान सकिन्छ। त्यसका लागि अनुसन्धान पहिलो शर्त भएकाले शिक्षा नीतिमा पुनर्विचार गर्नुको विकल्प छैन। कृषि अनुसन्धानमा जनशक्तिको चरम अभाव छ। त्यसको ज्वलन्त उदाहरण 560 वैज्ञानिकको दरबन्दी भएको नाकमा 50% वैज्ञानिकको पद रिक्त छ। कृषि वैज्ञानिकहरू विदेश पलायनको तथ्याङ्क छ। मूलत हाम्रो माटो अनुरूपको शिक्षा नीतिसँगै माटोलाई माया गर्ने कृषि शिक्षाको विकास गर्दै जनशक्ति उत्पादन गर्नुको विकल्प छैन। आन्तरिक उत्पादन कमजोर छ। आयातमा निर्भर रहेको अवस्थामा बाहिरबाट आयातित कृषि तथा पशुजन्य उपजको चेक जाँच गर्ने क्वारेन्टाइनको संस्थागत समस्या पनि उत्तिकै छ। भन्सारलाई व्यवस्थित गर्ने सरकारले क्वारेन्टाइनलाई पुरै उपेक्षा गरेको छ। रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले विदेशबाट आयात गरिएका बिरुवाजन्य उपजको चेक जाँच गर्न भन्सारसँगै क्वारेन्टाइनको कार्यालय पनि स्थापना गरेको छ। क्वारेन्टाइनको काम आयातित वस्तुको परीक्षण गरी भन्सारमा पठाउने हो। त्यसको आधारमा भन्सारले आयात स्वीकृति दिने भए पनि क्वारेन्टाइनको भौतिक तथा मानवीय संसाधनको विकास सरकारले नगर्दा मानव स्वास्थ्य तथा पर्यावरणमा असर पर्दै गएको छ।
विदेशबाट तरकारी तथा फलफूल आयात गर्दा सीमामा रहेको क्वारेन्टाइनले परीक्षण गर्दछ।
आयातित फलफूल तथा तरकारीको परीक्षण प्लान्ट क्वारेन्टाइनले गर्ने गर्दछ। परीक्षणपछि मात्रै भित्र्याउन पाउने कानुनी प्रावधान छ। सरकारले भन्सार भएको स्थान नजिकै क्वारेन्टाइनको कार्यालय स्थापना पनि गरेको छ। क्वारेन्टाइनको कार्यालय स्थापना भए पनि सरकारी ध्यान भन्सारमा पुग्ने गर्दछ। सरकारलाई आयात हुने वनस्पतिजन्य उपजको परीक्षणमा खासै ध्यान गएको देखिँदैन। आयात गरिएको बिरुवादेखि फलफूल परीक्षण बिना नै भित्र्याउँदा विभिन्न रोगव्याधि शत्रु किराको समेत प्रवेश हुने भएकाले सीमा नाकामा परीक्षण गरेर मात्रै भित्र्याउनु पर्दछ। कानूनले क्वारेन्टाइनको व्यवस्था समेत गरेको छ, तर सरकारले मानव स्वास्थ्य र पर्यावरणसँग जोडिएको क्वारेन्टाइनमा भन्दा भन्सारले असुल गर्ने करको विषयमा चासो र चिन्ता मात्र होइन, आवश्यक जनशक्ति र पूर्वाधारमा जोड दिँदै आएको छ। क्वारेन्टाइनलाई आवश्यक पूर्वाधार जनशक्ति व्यवस्थापनमा सरकारले उपेक्षा गरेको छ।
कार्यालयहरू स्थापना गरियो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका कार्यालयहरू राखियो, कानुनहरू पनि बनाइयो र तिनीहरूको कार्यान्वयन चाहिँ जुन हिसाबमा हुनुपर्छ हुन सकिरहेको छैन। त्यसको लागि सरकारले जुन लेभलको प्रायोरिटी दिनुपर्थ्यो त्यो दिन सकेकै छैन र हामीले चाहिँ सरकारलाई बुझाउन नसकेको अथवा सरकारले बुझ्न नसकेको, यसमा चाहिँ अब छुट्टै कुराहरू होला।
सरकारले मानव स्वास्थ्य जस्तो संवेदनशील विषयमा देखाएको यस प्रकारको उदासीनताले लोक कल्याणकारी राज्यमाथि नै प्रश्न उठाएको छ। ऐन कार्यान्वयनमा आएको 2 दशक भयो, तर आवश्यक पूर्वाधार जनशक्तिमा सरकारी बेवास्ता छ। यद्यपि राजधानी काठमाडौँ सहित 4 ठाउँका ल्याब मात्रै सञ्चालनमा छन्। ती पनि पर्याप्त पूर्वाधारयुक्त र पाएक पर्ने ठाउँमा छैनन्। न त तिनमा सबै प्रकारका अखाद्य तत्त्वको जाँचको व्यवस्था छ। पाएक स्थानमा परीक्षण प्रयोगशाला नहुनुले कृषि वस्तुको जाँचपासमा झन्झट रहँदै आएको छ। आयातित तरकारी र फलफूलका नमुना परीक्षणका लागि भन्सारले जाँचपास गर्न पठाउँछ। रिपोर्ट आइपुग्न समय लाग्छ। सरकारले क्वारेन्टाइनको व्यवस्थापन भन्दा भन्सारलाई महत्त्व दिनाले व्यवसायीले समस्या भोग्नु परेको छ।
साथी भन्नुहुन्छ आज 8 ठाउँमा चेकिङ छ, चेक जाँच हाम्रो भइरहेको छ। मैले आजसम्म रिजल्ट पाएको छैन। यो खान योग्य, यो अखाद्य मिसिएको, यो खान योग्य भनेर आजसम्म मैले, सर यहीँ हुनुहुन्छ, आजसम्म रिजल्ट मैले पाउन सकिनँ। किनभने म पनि एउटा व्यवसायी हुँ, मैले रिजल्ट पाउनुपर्छ त्यसको। हामीले स्याम्पल पनि पठाउँछौँ, यो खान योग्य छ कि त्यसको रिजल्ट हामीले पाएनौँ। आज क्वारेन्टाइन चेक भनेर बुटोलमा चेक भइरहेको छ। कुनै न कुनै भारतीय गाडी, दुई चारवटा गाडी फिर्ता भएको पनि त हामीले थाहा पाउनु पर्यो।
मुख्य कुरा आन्तरिक कृषिजन्य उत्पादनमा जोड दिनुपर्छ। यद्यपि आयात नगरी नहुने विषयमा सीमा नाकामा परीक्षण गरेर मात्रै भित्र्याउनुपर्छ। आयात निर्यात हुँदा भन्सार र क्वारेन्टाइनको उत्तिकै बरोबर दायित्व छ। सरकार पैसालाई जोड दिन चाहन्छ भन्ने प्रश्न देखिन्छ। यदि सरकारलाई आम नागरिकको स्वास्थ्य र पर्यावरणलाई संरक्षण गर्नुपर्छ भन्ने दायित्व बोध हुन्छ भने भन्सारको जस्तै क्वारेन्टाइनको भौतिक पूर्वाधार र मानव संसाधनको उचित प्रबन्ध गर्न सक्नुपर्छ। लाइभ टिमका साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।
सीमा नाकामा सरकारले भन्सार र क्वारेन्टाइनको स्थापना त गरेको छ, तर भन्सारको काम भन्सार कर असुल गर्ने हो भने क्वारेन्टाइनको काम आयातित कृषि तथा पशुजन्य उपजको चेक जाँच गर्ने हो। परीक्षणबाट मात्रै आयात गर्नुपर्ने हुन्छ। मानव स्वास्थ्यसँग सिधा सरोकार राख्ने कृषि तथा पशुजन्य उपजको प्रविधि र जनशक्तिसँगै प्रयोगशालाको उचित व्यवस्थापन गर्नु पहिलो शर्त हो। तर सरकार भन्सारलाई जति प्राथमिकतामा राखेको छ उति क्वारेन्टाइनलाई व्यवस्था गरेको छ। पहिलो शर्त मुलुकलाई आत्मनिर्भर बनाउन सके आयातमा हुने झन्झटमा सरकारले टाउको दुखाउनै पर्दैन। तर अहिलेको अवस्थामा अधिकांश कृषि उपज आयात गर्नु परेको छ। मासु र अन्डामा मुलुक आत्मनिर्भर बन्दै गएको छ। नेपाली किसानहरूको मेहनतले अन्डामा आत्मनिर्भर बन्दै गए पनि बिचौलियाले बजार कब्जा गरेपछि अन्डा किसान सडकमा अन्डा फ्याँक्न बाध्य मात्रै छैनन्, कृषि कर्मबाटै पलायन हुँदैछन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। केही वर्ष यता देश अन्डामा आत्मनिर्भर हुँदै गए पनि सरकारी निकायको मौनताका कारण उत्पादन किसानले उचित मूल्य पाउन सकेका छैनन्। सरकारी अनुगमन नहुँदा र बिचौलियाको हाबी हुँदा स्वदेशी उत्पादनले उचित मूल्य नपाएको हो। उचित मूल्य नपाउँदा 25% उत्पादक किसान विस्थापित हुँदैछन्।
अवस्थामा स्वदेशमा उत्पादित अन्डाको खपत बढाउन नसक्दा अन्डा उत्पादन गर्ने कृषक र व्यवसायीहरूमा निराशा बढ्दै गएको छ। अन्डा उत्पादन, बिक्री वितरण, खपतमा वृद्धि लगायत विभिन्न नीतिगत समस्याका कारण अन्डा व्यवसाय सुरक्षित र सन्तोषजनक बन्न सकेको छैन। पछिल्लो समय यता कुखुरा र हाँसको अन्डा उत्पादनमा लगातार वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2072-73मा 1 अर्ब 29 करोड 41 लाख 66 हजार अन्डा उत्पादन भएको तथ्याङ्क छ। हाल देशमा दैनिक 40 लाख अन्डाको उत्पादन भइरहेको सरकारी अनुमानित तथ्याङ्क छ। कुखुराको अन्डा 2070-71मा 85 करोड 95 लाख 15 हजार उत्पादन भएको थियो। त्यसो त नेपालमा आर्थिक वर्ष 2050-51 देखि अन्डाको व्यावसायिक उत्पादन हुन सुरु भएको हो, तर यस वर्षको असारसम्म नै अन्डा व्यवसायमा ओह्रालो लागिरह्यो। कृषकहरूले अन्डा उत्पादनको लागत मूल्य समेत पाएका छैनन्। गएको असारमा सरकारले प्रति गोटा अन्डाको मूल्य 8 रुपैयाँ तोकेको थियो। कृषकका लागत 11 पुगिसकेको छ। मूल्य नपाउँदा अन्डा उत्पादक किसान मर्कामा छन्।
र व्यवसायको अवस्था चाहिँ आज यही अवस्था रह्यो भने अहिले पोल्ट्रीको भनेको एकदम विकराल अवस्था हो। आत्मनिर्भर सँगसँगै एउटा के चाहिँ अहिले चाहिँ स्थिति देखिन्छ भन्दा देशलाई पर्याप्त दिन सक्ने चाहिँ भयौँ उत्पादन गरेर, तर किसान चाहिँ त्यो व्यवसायमा चाहिँ रहन सक्ने अवस्था चाहिँ आज छैन। किन छैन भन्ने क्रममा चाहिँ सबभन्दा पहिला त किसानले लागत मूल्य पाउनु पर्यो नि। किसानकोले आफूले चाहिँ उत्पादन गरेको मूल्य पाउने अवस्था चाहिँ नरहेपछि किसान चाहिँ विस्थापित हुने अवस्थामा पुगिसकेका छ। कति 25% भन्दा अहिले बजारमा भएका 25% भन्दा बढी किसानहरू चाहिँ यो अहिले पेसाबाट विलिन भइसक्ने स्थितिमा पुगिसकेका छ। किनभने
त्यसो त सरकारले स्वदेशमै कृषि, पर्यटन, उद्योग लगायतका क्षेत्रमा रोजगारी उत्पादन गर्ने र विदेशबाट जनशक्तिहरू स्वदेश फर्काइने विषयमा पनि मुख खोल्दै आएको छ। पोल्ट्री क्षेत्रले मात्रै प्रत्यक्ष रूपमा 2 लाख रोजगारी धानेको छ। अन्डा मूल्यमा देखिएको अन्यलताले कृषि तथा पशुपन्छीतर्फ आकर्षण होइन विकर्षणको खतरा छ। बिचौलियाको बिकबिकी छ। मुलुकभित्र लगानी गरेर स्वरोजगारको वातावरण अझै बनेको छैन। लगानी वातावरण नबनेको भन्दै किसानमुखी नीति नबन्दा अन्डा उत्पादक किसान मर्कामा परेको व्यवसायीको भनाइ छ।
तपाईँको सरकारले मलेसियाबाट अथवा कतारबाट अथवा विदेशबाट नेपाली फर्काउँछु भने निम्तो दिएको भएर कोही आउँदैनन्। तर यहाँ एउटा गरेर खाने वातावरण बनेर उसलाई होला ब्याङ्क डिपोजिट गरेर पैसा कमाएर राख्न नसक्ला, तर उसको परिवार धान्ने वातावरण बन्यो भने ऊ बस्छ।
सीमा क्षेत्र र खुला अर्थतन्त्रका कारण पनि स्वदेशी उत्पादनको खपत वृद्धि एवं दिगो व्यवसाय विकासमा प्रभाव पुगिरहेको अन्डा उत्पादक किसानहरूले बताइरहेका छन्। यता सरकारले भने खुला सीमा क्षेत्रका कारण बाहिरबाट उत्पादन भित्रिरहेको छैन भनेर दावी गरिरहेका छन्। सीमा क्षेत्रमा क्वारेन्टाइन कार्यालय, चेकपोस्ट, गृह प्रशासन र सुरक्षा निकायसँग सहकार्य भइरहेको सरकारी दावी छ। किसान लगायत सबै सरोकारवालाहरू बीचको छलफलबाट उचित मूल्यको व्यवस्था गर्ने सरकारी आश्वासन छ।
हाम्रा चाहिँ सम्पूर्ण क्वारेन्टाइन चाहिँ हाम्रो कार्यालयहरू छन् र कुनै पनि पन्छी पन्छिने पदार्थ बाहिर विशेष गरी चाहिँ खुल्ला नाकाबाट नभित्रोस् भनेर हाम्रा ती संयन्त्रहरू चाहिँ एकदमै हामीले चाहिँ टाइट राखेका छौँ। सरकारले यसमा केही नियमनकारी भूमिकाहरू निर्वाह गरेको छ, उपयुक्त पोलिसीहरूको सृजना गरेको छ। हो, केही पोलिसीहरूमा अब पनि सुधार गर्नुपर्छ, किनभने धेरै समस्या आइसकेपछि हामी अगाडि त्यसको समाधानको लागि अगाडि बढ्नुपर्छ। त्यो हिसाबमा हामी अगाडि बढेको अवस्था हो।
देशको समग्र अन्डा कृषि तथा पशुपन्छी क्षेत्रको दिगो विकासका लागि कृषि मैत्री नीति नियमहरू पनि सुधारिँदो अवस्थामा छ। त्यसो त आम नागरिकमा पनि स्वास्थ्यका दृष्टिकोणबाट अन्डाको महत्त्वबारे बुझाउन जरुरी छ। एक वर्ष यताको पोल्ट्री एवं अन्डा व्यवसाय खस्कदो अवस्थामा छ। करिब 25% अन्डा उत्पादक किसानहरू विस्थापित हुँदै गएको तितो तथ्याङ्क छ। नीतिगत समस्याहरूलाई सुधार गर्दै खुला सीमा क्षेत्र अन्डा उत्पादन, बिक्री वितरण र खपत दरको वृद्धिका लागि सरकारी अनुगमनको प्रभावकारितासँगै किसानमुखी नीति र कार्यक्रमको तय गर्न सरकारले पहल गर्नुको विकल्प छैन। एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
कस्तो विडम्बना छ, कृषि प्रधान देशमा कृषि उत्पादनमुखी अनुसन्धानमुखी शिक्षा नीति नै छैन। देशभर कृषिका नाउँमा विश्वविद्यालय नभएका पनि होइनन्। विश्वविद्यालयले थुप्रै संकायहरू कृषिका विषयमा अध्यापन गराउँदै पनि आएका छन्, तर कृषि क्षेत्रमा अनुसन्धान गर्ने जनशक्ति लगभग छैन। अनुसन्धानको अभावमा कृषिको गतिलो नीति अझै बन्न सकेको छैन। अनुसन्धानमा आधारित नीतिको अभावले कृषिमा पसिना बगाउनेहरू छटपटीमा छन्। प्रथम पञ्चवर्षीय योजनादेखि कृषिको गीत खुबै गाइए पनि कृषिमा 19को 20 हुन सकेका छैन। यसैगरी सीमामा चेक जाँच गर्ने भरपर्दो जनशक्ति छैन, प्रविधि छैन।
सरकार भन्सारलाई सबलीकरण गर्दै लैजान्छ। भन्सारसँगै जोडिएको क्वारेन्टाइनको हालत टिठ लाग्दो छ। आयातमा भर पर्नुपर्ने मुलुकका लागि यो जस्तो विडम्बना के हुन सक्छ? कागजमा समृद्ध नेपाल, सुखी नेपाली भन्दै सिंहदरबारमा शासकहरू जति नै कुर्लिए पनि ऊर्जाशील युवा विश्वविद्यालयले थमाइदिएको प्रमाणपत्रको खोस्टो बोकेर विदेश धाउन बाध्य छ। शैक्षिक बिचौलियाको माध्यमबाट युवा जनशक्ति पलायन मात्रै होइन, वर्षेनी 45 अर्ब रुपियाँ समेत विदेश पुगेको छ। यता कृषि योग्य भूमि बाँझिएका छन्, परिवार एक्लिँदै गएको छ, गाउँ रित्तिँदै गएको छ, आयात बढ्दै गएको छ, शैक्षिक जनशक्ति बेकाम भएको छ। भर्खरै सार्वजनिक भएको एक प्रतिवेदनका अनुसार 17 लाख युवा बेरोजगार छ। यस्तो भयावह अवस्थामा पनि उत्पादनमुखी कृषि शिक्षाको बारेमा किन सोच्न नसकेका होलान् शासकहरूले? यही प्रश्न छ जनजनको। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।